मेरो नाम अहिले धेरै धेरै नाम भएको छ।
अहिले त बदल्नु भएको छ उहाँले।
त्यो भएर अनि अब खास त्यो अहिले मेरो नाम त एउटा तपस्वी बाबा भन्नेमा चाहिँ प्रचलित छ।
खास नाम?
84
तपस्वी।
तपस्वी बाबा।
तपस्वी
हजुर।
तपस्वी बाबा।
कति वर्ष भयो हजुर यता बसेको गुराँसे?
यहाँ मेरो अहिले मेरो यो सुरुवात भएको 32-33 वर्ष भयो।
अनि वीरेन्द्रनगर पनि जानुहुन्छ?
मेरो अब मूल त हो यो मेरो जन्म वीरनगर हो र स्थान मेरो मूल स्थान हो।
वीरेन्द्रनगर कहाँ के देउती बजै कि
यो मेरो आफ्नो निजी छ अलग्गै, यो वडा नम्बर 12 चनौते र इस्लाम नारायण टोलमा छ मेरो स्थान।
आफ्नै मन्दिर बनाउनु भएको छ?
आफ्नो स्थान बनाएर छु। मन्दिर चाहिँ मैले उद्घाटन गरेको छैन, एक्लो जीवन छ।
ए,
ए।
बिहा त गर्नुभएको छैन?
अब अहिले गरिरहेको छैन कि र पहिला कुरालाई के भन्नु,
पहिला पहिला त होला नि त, घर परिवार सबै होला,
परिवारहरू त हुनुहुन्छ?
त्यो त सबै छन् तर आफूसँग छैन, आफू एक्लो छ।
छैन सबै छोडेर त्यागेर हिँड्नुभयो, सांसारिक मोहबाट त्याग गरेर हिँड्नुभयो भनेपछि होइन।
सब त्याग गरेर भगवान्को एउटा भरोसामा चाहिँ यसरी
लीला हो। अब लीला जहाँ
छोराछोरी थिए होइन पहिला?
थियो। 4-5 महिना हुन्, एक छोरो
भनेपछि उहाँहरू अहिले सम्पर्कमा हुनुहुन्न?
त्यो छन्, सबै चाहिँ ठिकै नै छन्। कोही पोलपोटी छन् छोरीहरू छन्।
ए।
हजुर जानुहुन्छ कि जानुहुन्न घरमा कहिलेकाहीँ?
म घरमा त्यति जाँदैन, म आफ्नै उसमा बस्छु। मिल्दैन, सिद्धान्त मिल्दैन।
ए।
म जाँडेपछि खाने ठाउँमा जान्न, जाँडेर खाएपछि त म भेट पनि हुँदैन, नजिक पनि हुँदैन। मलाई चाहिँ नि अलिकति शान्त वातावरण चाहिँ भयो भने म भोगै पनि बस्न सक्ने, नाङ्गै पनि बस्न सक्ने, सबै त्यागेको व्यक्ति।
कति वर्ष भयो हजुरले त्याग्नु भएको?
अहिले मेरो यो सुरुवात जब 33 वर्ष हो, त्यहाँदेखिबाट नै
33 वर्ष।
भनेपछि मन्दिरहरूमा नै पूजापाठ गर्ने बस्ने
म यो मन्दिरतर्फ चाहिँ म चाहिँ गएन। म तपस्वी पाहाड भयो, आफ्नै स्थान बनाएर गुफा बनाएर यसरी।
तपस्या गर्ने।
अब यो हाम्रो अहिले मन्दिरमा अलिकति सिद्धान्तहरू पनि यहाँ थोरै फरक पऱ्यो र म तपस्वीमै चाहिँ बिताइरहेको छु।
तपस्या गर्नुहुन्छ?
हजुर। हाम्रो
कुन कुन ठाउँ गर्नुभयो खास? सुरुमा त तपस्या लिनलाई त कुनै ठाउँ त पुग्नु भयो होला नि।
मेरो यस्तै छ, मेरो यो एउटा यही भेगमा मेरो चाहिँ भयो, एउटा चाहिँ भयो मेरो चाहिँ यो पश्चिम चेपाङ भागमा भन्छ।
सुर्खेत
सुर्खेत उपासना।
हजुर।
भनेपछि हजुरको चेपाङ, वीरेन्द्रनगर, यही के अरे गुराँसे
यही कुरा छ, यही एरिया मेरो यसैमा अहिले यति वर्ष बितेछ।
33 वर्ष भइसक्यो।
हजुर, 33मा चल्दैछ।
ए जस्तो
र म चाहिँ मेरो फेरि अब परिचय मेरो यस्तो छ, म चाहिँ अब हुन त पहिला हामी खड्का हो, खप्तडी खड्का, तर पछि अब फेरि यस्तै आएर विश्वकर्मामा चाहिँ आएछन् पुर्खाहरू। त्यो अहिले विश्वकर्मा भएको हुनाले अलिकति मलाई एउटा समस्या ठुलो चाहिँ भोगिरहेको छु मैले।
के समस्या?
यी मन्दिरहरूमा चाहिँ नि जाँच सुन्ने अवस्था भएको हुनाले म चाहिँ बरु वनका गुफामा बस्ने, एक्लो बस्ने, रुखको जग्गामा बस्ने, भोगै बस्ने हिसाबमा चलिरहेको छु।
भनेपछि हजुर खड्का भन्नुभयो, कहाँको खड्का भन्नुभयो खास?
खप्तडी खड्का
खप्तडी खन्का खप्तडीबाट आएको र अब उहाँहरू थर हो खप्तडी खन्का भने।
खप्तडबाट कहाँ आउनुभयो त त्यति बेला?
त्यो पुर्खाहरू कहाँ कहाँ आयो अब त्यो सबै
खप्तडी खड्का।
हजुर जन्मिँदा कहाँ थिए खड्काहरू त्यति बेला?
मेरो जन्म त यहीँ सुर्खेतमै हो।
वीरेन्द्रनगर, त्यही 12 वीरेन्द्रनगर।
हजुर। पहिला अलि माथि थियो क्या, त्यही 12को माथि पहाड भाग जरगुटा भन्छ नि, अलि माथि। त्यहाँबाट सरकारले अधिग्रहण पारेर अब सुर्खेत झारेर सुर्खेतमै चाहिँ छु।
ए भने
म बाहिर जान सकिरहेको छैन, मेरो आत्माले मानेको छैन।
ए खास के अरे तपाईँको आध्यात्मिक हुन्छ नि, यसले के भन्छ भन्नाले हजुरलाई बाहिर पनि हिँड्नुपर्छ भन्छ कि तपस्यालाई मात्र प्राथमिकता दे भनेर भन्छ?
म आफ्नै गाउँघरमै बाहिर हिँड्ने पनि भन्छ र बाहिर हिँड्दाखेरि अलिकति मलाई कठिनाइ छ।
कस्तो कठिनाइ छ?
म थोरै यो आत्मा मेरो परिवर्तन हुन्छ, बोलीहरू चाहिँ केही परिवर्तन हुन्छ। सही हिसाबबाट म सही नै हुन्छु, अलिकति कोहीसँग केही वाद विवाद हुन्छ, ठक्कर हुन्छ, एकदम तेज राग बस्ने हुनाले म एक्लो हिसाबले नै बस्यो भने, नबोल्ने हिसाबले बस्यो भने सबै अरू जोगियो। त्यसरी म चलिरहेको छु। जाँचेर केही परीक्षा लिने अहिलेसम्म भएको छैन।
ए
तपाईँले यत्रो यो 23-33 वर्षको यो आफ्नो आध्यात्मिक यात्रामा नि मैले सफलता प्राप्त, मैले साँच्चै यो कुरामा चाहिँ केही प्राप्त गरेँ अथवा केही पाएँ भन्ने चाहिँ के छ?
सन्तुष्टि कतिको प्राप्त गर्नुभएको छ त? सन्तुष्टि अब पहिला पारिवारिक उसमा बस्दाखेरि र अहिले अब एउटा भगवानको एउटा समर्पणमा आफ्नो अब शरीरलाई अब समर्पण गरेर उहाँकै पछाडि अब भगवान्कै पछाडि हिँडिरहँदा कतिको सन्तुष्टि कतिको छ?
त्यो सन्तुष्टि त मलाई चाहिँ एकदम मिलेको छ।
भाइसाहब कोठा केही छुटेको छैन सामान।
ए,
म भोगन बस्न सक्ने, नाङ्गो बस्न सक्ने,
त्यहाँ के छैन मैले
ट्याब जस्तो एउटा चार्जर।
एक्लो पनि बस्न सक्ने, तर
त्यो मेरो ल्यापटप हो त, साँझ काम लाग्छ तल।
त्यसो भने गयो है त म।
धेरै भ्रष्टाचार धेरै चाहिने उसमा चाहिने नसक्ने।
हस् हस्।
कति वर्षको हुनुभयो हजुर अहिले?
उमेर म अहिले 73मा छु।
73 वर्ष। जस्तो परिवार त्याग्नुभयो, अहिले तपाईँको छोराहरूले त कम्तीमा मेरो बुवा त हुनुहुन्छ उहाँ भनेर हजुरलाई फोन गर्ने अथवा बुवा सन्चै हुनुहुन्छ भन्ने त्यस्तो भेट्न गर्ने परिवारको तर्फबाट छ कि छैन
न त्यो छैन, त्यो छैन। उनी यस भेषमा विरोधी छन्।
अनि तपाईँलाई यो तपाईँका छोराछोरीको जब तपाईँका छोरा जन्मे होइन, साना भए तपाईँ माया लाग्थ्यो, त्यो बालपनको चाहिँ झल्को तपाईँलाई दिन्छै दिन्न छोराछोरीको? मैले चाहिँ यो जे गरिरहेको छु यो त मेरा छोराछोरीहरूले, तपाईँ त पहिला छोराछोरी भए बेला सुख दिउँला, सहल दिउँला, राम्रो पढाउँला भन्ने थियो।
भन्ने थियो।
त्यो बालापनको चाहिँ उहिले चाहिँ तपाईँकोलाई छुन्छै छुन्न छोराछोरीले?
त्यस्ता कुराहरू केही छिन्ना हुँदै हुँदै आयो। त्यो आफ्नो सोचहरू थियो, जो यो गरौँला यसो गरौँला भन्ने सोच थियो, त्यो छिन्ना हुँदै आएर त्यसलाई साथ दिएर चाहिँ मैले त्यो आत्माले साथ पाएँ। नपाउँदाखेरि आत्मालाई परेको चोट अरू आफ्ना कुनै न छोरा न श्रीमती न छोरी न कोही इष्टमित्र कसैले पनि बुझ्न सकेन एकछिन।
कहिले जस्तै हामीले बुझेको, जस्तै हामीले भनेको तपस्वी भनेको केही पाउनुको लागि, प्राप्त गर्नको लागि ध्यान गर्नुपर्छ भन्ने छ, तर तपाईँले त तपाईँलाई कहिले लाग्दैन मैले गुमाए जस्तो कहिले लाग्दैन?
त्यति त्यो लागिरहेको
किन तपाईँले त छोराछोरी गुमाउनु भयो, अनि छोराछोरी परिवार त उहाँसँग
परिवार भनौँ न, परिवारै गुमाउनु भयो नि।
छोड्नुभयो।
परिवार त्यत्रो तपाईँको छरछिमेकी पनि होलान्, दाजुभाइ पनि होलान्, बिहान बेलुका चाहिँ चिया खाने पनि होलान्, अरू बचपनमा तपाईँसँग सँगै हिँडडुल गर्ने हाँसी खुसी गर्ने पनि होलान्, ती गुमाए जस्तो लाग्दैन?
त्यो लाग्दैन अब, ठिकै लागिरहेको छ।
किन नलाग्या होला त्यस्तो?
यो समाजको वातावरण, यो समाजको नीति सोच बुझ होइन गर्ने क्रियाकलाप यो मेरो आत्मालाई त्यति सहनशीलता भएन। तर मेरो यो आत्मा चाहिँ रुँदै हिँड्यो। यो आत्माको चोटपिट कसैले बुझ्नु सकेन, गुरुको श्रीमतीले पनि बुझ्नु सकेन, तर भगवान्ले बुझ्यो भन्न है।
हजुर केसको लागि हिँड्नु भयो भनेको यसरी त्याग गरेर तपस्या गरेर किन हो हिँड्नुको भन्नु त?
म यस्तै बाध्यताले मैले भोगिरहेको छु।
बाध्यताले हो कि अब आफूलाई मनमा शान्ति हुन्छ त्यो भएर हो कि?
बाध्यताले
के थियो त्यस्तो बाध्यता?
नै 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 बाध्यता मलाई मेरो कहानी लामै छ, धेरै लामो छ
हिँड्नै पर्ने बाध्यता के थियो? जान परिवार
नै संक्षेपमा भन्नुपर्दा भन्नाले
बाबा।
छोड्नु यो थियो।
कुनै एउटा यो थियो, यसले गर्दा म यो अब तपस्वी बन्न पुगेँ, परिवारै छोड्न पुगेँ भन्ने।
यसको बाध्यता मलाई के भयो भने मेरो घरमा आमा बाबुहरू चाहिँ बिरामी भए, कामनी बिरामी भए, कामनी कसैलाई पनि त्यो कुनै धामी कुनै उनको पनि जोड चलेन। सयौँ धामीमा म पुगेँ, आत्मा रुँदै जोड चलेन। त्यो कामले मेरो आमा आङमा आएर कामले चाहिँ सबलाई बस गरिदियो। बस गरिदिएपछि अब रोगको लागि अस्पताल जाने डाक्टर कहाँ, दुःखको लागि धामी कहाँ जाने। अब त्यो अस्पताल गएर काम छैन, धामी कहाँ गर्न काम छैन। अब मेरो आत्मा चाहिँ एकदम चाहिँ चिडिँदै आयो। अनि सपनाले मलाई पुऱ्याउँदै जाँदाखेरि सपनाबाट केही शक्तिहरू मलाई प्राप्त भयो, त्यसलाई बस गर्दै जाने। 3 वर्ष म नसुतेर नखाएर एक नाच चाहिँ म चाहिँ त्यस ध्यान रूपमा बसेँ, आफ्नो उसमा अलग चाहिँ बनाएर त्यसरी बसिराख्दाखेरि अनि त्यो दुःख पनि बहुतै लड्यो, बेपत्तासित लड्यो। तर त्यसलाई चाहिँ बस गर्दै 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 आएर मलाई चाहिँ त्यो दुःख बस गर्ने हिसाबले यसरी लिएर आयो। मेरो जान परिवार अरूले चाहिँ यो बौला अब यो काम लाग्दैन, तर त्याग गरिदियो। मलाई खोजी पनि गरेको छैन अहिलेसम्म त्यति जस्तो।
ए, 33 वर्षसम्म परिवारको कुनै पनि सदस्यले खोज्नु
खोजी गरेको छैन, सामेको छैन। साम्थ्यो भने म आफ्नो उसमा आएर फेरि उ गर्थेँ। तर यो
घर नजिकै एउटा मन्दिर जस्तो बनाएर त्यहीँ बसे पनि त हुन्थ्यो नि।
नहुन्थ्यो, त्यो मन्दिरलाई समर्थन गरिदिएन मेरो समाजले। हेर्नुहोस् है, यसको पनि मैले अनुभव गरेँ।
हुन त अब तपाईँ खड्का हुनुभयो, ब्रह्माण्ड क्षेत्रको भइदिएको पनि सायद समाजले स्वीकार्थ्यो होला। खड्काबाट तपस्वी भएँ भन्नुभयो नि त, त्यसले गर्दा पनि त होला नि हजुरलाई।
त्यसले गर्दाखेरि मलाई पर्कालिरहेको छ।
गिरी समाजको हुन्छ यो समाज।
म पञ्चकोशीमा गएँ, जुन ठाउँमा जान्छु पहिलो सुरुमा जात सोधिदिन्छ, छोराछोरी सोधिदिन्छ, जुन सोध्नु पर्ने अर्थ त्योबाट आइदिन्न।
खास त किन भइस् भन्ने त्यो आउँदैन कि जात के हो भन्ने हो।
त्यो कसैले सोध्दैन, सिर्फ जात सोध्छ। तेरो छोराछोरी कैद छन्, स्वास्नी कैद छन्, यसो सोद्धाखेरि यो आत्माले त्यसको उत्तर दिन मान्दैन, सही सही तर आएन।
आएन आएन।
के उत्तर दिने त, किन यो गरिस्, के को लागि गरिस् त भन्ने अहिले त्यति वर्षसम्म कसैबाट त्यो मैले पाएन शब्द। जस्तो हजुरलाई अहिले यति भन्नुभयो मेरो आत्मा खुसी हुँदै गइरहेको छ, प्रसन्न हुँदै गइरहेको छ।
हो
सोधिएपछि आफ्नो पिरमर्का भन्न सकिन्छ नि, खुलेर आउँछ।
हो।
कोहीले सोधिनु सोधिन्न, कोही आफ्नो उसले कोही कुरा निकाल्यो भने सुन्दै सुन्दैन। अनि बौलाष्ट भएर पनि हिँड्नुपर्ने अवस्था अझ बौलाष्ट पनि मेरो पासमा छ।
हजुरको लागि सबैभन्दा ठुलो कुरा चाहिँ के हो अब चाहिँ अहिलेको
अब भनौँ न
अब मेरो चाहिँ यही नै छ।
सिचुएसन?
अब वृद्ध अवस्था पनि भयो, म गएर सन्यास अखडा गएर म त्यो जोगीलाई चाहिँ गुरु मानेर खुट्टामा पनि मेरो शिर झुक्दैन। म एउटा महादेवको चाहिँ उसबाट चलिरहेको छु। त्यो आफ्नो एउटा स्थान दिएको छ, एउटा रोगी व्याधिहरूलाई सहयोग, रोगी व्याधिलाई।
तपाईँ खास महादेवको भक्त, महादेवलाई बढी मान्नुहुन्छ?
हजुर पुरै अब मेरो रूप धारणा वेशभूषा नै त्यही नै चाहिँ म चलिरहेको छु।
हजुर।
जस्तो हजुर यसरी हिँडिरहँदा डुलिरहँदा भनौँ न जति पनि मान्छेहरू भेटिन्छन् तिनले तपाईँलाई भन्ने प्रतिक्रिया अथवा दिने प्रतिक्रिया के हो, के भन्छन् तपाईँलाई, कसरी चिन्छ? अथवा भनौँ न
अब यही एउटै छोटो शब्दबाट फ्याट्ट चाहिँ जोगी भाव छ।
ए जोगी भनेर
जोगी मात्रै भाव छ, यो चाहिँ केही नभएर खानु पनि छैन, यसको कुनै पनि केही पनि छैन भनेर त्यो स्वरले जोगी भन्छ। यो नेपालको पनि भन्दैन, एकदम हिन्दी बोलिदिन्छ।
हिन्दी पनि बोल्नुहुन्छ
मसँग नि आफसे आउँछ, मैले आफूले पनि अलिअलि अभ्यास त थियो।
भने चाहिँ हजुरलाई तपस्वी बाबा भन्दा हुन्छ।
तपस्वी बाबा नै मेरो अहिले प्रसिद्धि त्यही छ।
तपस्वी बाबा नाम हुन्छ नि, जस्तै अब तपाईँको अब आफ्नो जन्मजात थर त छोडिसक्नुभयो, तर अहिले पछिल्लो चरणमा नाम राख्नुहुन्छ नि, जस्तै अब योगी सन्यासीहरूको जस्तै नाम हुन्छ नि, पछिल्लो नाम के नाम छ हजुरको?
हजुरले आफूलाई के दिनुभएको छ नाम त्यो
के नाम दिनुहुन्छ?
त्यो त मलाई अहिले नाम त अब खास गरेर म अखडा गएको छैन है।
हजुर
अखडाका गुरुहरू आएर चाहिँ मलाई चाहिँ यिनी अब के के गराउने त गराए, तर त्यसप्रति लागु मेरो छैन। मेरो यही ध्यान तपस्या पाठले यसरी यस शक्तिले चलाइरहेको
तपाईँ मन्दिरमा त लामो समयसम्म बस्नुभयो, त्यो मन्दिरमा बिहान बेलुका चाहिँ पूजापाठ गर्ने मान्छे आउँछन्, कस्ता कस्ता खाले आउँछन्?
छ।
धेरै
त्यो के कुरा गरेर हजुर, कोही साडी देखाउन आउँछन्, कोही चप्पल देखाउन आउँछन् मन्दिरमा।
है,
साडी चप्पल भन्नाले?
धेरै पैसा हालेर किनेको छ, कुना राखिरहेको त कोहीले देखेन नि। त्यो देखाउन आज एउटा फर्जी फार्जी उसको लागि चाहिँ त्यसरी आएको चाहिँ मेरो आत्माले चाहिँ गडबड गरिरहेको
ए भन्नाले अहिलेका जति पनि मन्दिरमा पूजापाठ गर्न जान्छन् उनीहरू आफ्नो फेसन सो गर्न जाने हुन् भन्ने हजुरको भनाइ।
हो। त्यसमा जान्छ खास मन्दिरमा के आपत्ति छ, के को लागि जाने पनि सिद्धान्त बोकेर गएको त्यति मैले भेटाउँदैन
कोही
खास विश्वास राखेर भगवान्प्रति एउटा ध्यान गरेर जाँदैनन्।
न। त्यसरी चाहिँ मैले त्यति
मानिहालौँ भन्ने उसमा जाने भयो,
एउटा त भनौँ उनीहरूमा जबरजस्ती मानौँ भनेर जाने पङ्क्ति नै हो भन्ने हो हजुरको भनाइ।
त्यस्तै त्यस्तै नै
भन्दै जाउँ न त एकछिन पूजा गरौँ पुगौँ न भन्ने हो।
पुगिहाल्यो भन्ने अब त्यही हो।
सेल्फी खिचौँ, फोटो खिचौँ।
जाउँ पनि गएर अलि पर फर्केर आउँ पनि त्यस्तो भावहरूका केही
मन्दिरमा खास गरी मन्दिरमा आउने अधिकांश कस्ता हुन्छन्? अलि धनी वर्गका हुन्छन् कि विपन्न वर्गका हुन्छन्? तपाईँको बुझाइमा है
तपाईँको आत्माले के भन्छ, तपस्याले के भन्छ?
के भन्छ त्यो तपस्वी बाबाका मनले के भन्छ?
त्यही त भने त धन्यवर्ग आउँछ, तिरी पोसेर देखाउनुको हिसाब पनि आउँछ, केही अब केही समस्या पनि लिएर आउँछ।
अब गरिबहरू चाहिँ एउटा आपतको हिसाब परेर आएको छ, त्यसको नीति नियम पुऱ्याएर त्यहाँ आइपुगेको छैन। फेरि
यो जुन अहिले जसरी हिँडिराख्नु भएको छ नि, यदि तपाईँको परिवार, घर, छिमेक सबैले चाहिँ तपाईँलाई फेरि फर्किन अनुरोध गर्यो अथवा नजिक हुन चाह्यो भनेपछि अहिले तपाईँ जहाँ जे गरिराख्नु भएको छ यो कुरा छोड्नुहुन्छ?
मैले त अथवा छोड्न सकुला, तर मेरो जुन प्राप्त भएको मेरो तपस्या शक्ति छ यसले चाहिँ छोड्दैन,
तर परिवारले बोलायो भने जानुहुन्छ कि जानुहुन्न?
बोलाउँदैन।
यति बोलायो।
नै, यदि बोलायो भने
त्यो यस शक्तिको सम्बन्धीको उनले त्यो हिसाबको गर्न सक्यो भने होइन, एकै ठाउँ उसमा गएर कुमचोडेर बस्न सक्दैन। एउटा स्थान मान सम्मानको स्थान दिएर तैँले यस्तो प्राप्त गरिछ, त्यसरी हामी मान्छौँ, बस्छ, बाहिर नजा भन्ने हिसाबले त्यो स्थान दिएछन् भने मेरो हातमा त्यसमा बस्छ बस्छ।
सन्तुष्ट हुन्छ।
र मेरो समाजको उसबाट मात्र भरोसा मात्रै बस्दैन, अलिकति कानुनी, अलिकति सुरक्षा, अलिकति मेरो यो बोलीका पनि केही जाँच गरेर, यो मेरो गाउँ छिमेकी ठुलो बडाहरू पनि छन्, नेताजी माननीयहरू पनि छन्, मेरो यो बुझेका हजुर बुझेर यो मान्छे पहिला कस्तो थियो अहिले कस्तो
हजुरको परिवार कहाँ हुनुहुन्छ अहिले? श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
सुर्खेतमै छ।
भेट हुन्छ कहिले भएको छ?
भेट हुन्छ हुन्छ भनेर त उहाँ नजिकै नातिनीको घरतिर बसेको छ, मलाई त्यागेर बसेको नि अहिले 15-16 वर्ष भयो, बिदाई गरेर सब त्यागेर
ए त्याग, हजुरले त्यागेको 33 वर्ष भयो कि 16 वर्ष?
उसले त्यागेको
परिवारले त्यागेको 33 वर्ष,
33 वर्ष चाहिँ यो मेरो सुरुवात भएको,
33 वर्ष सुरुवात, परिवारहरूले छोडेको भनेको 13 वर्ष, 16 वर्ष।
15-16 वर्ष भयो
भनेपछि
अनि तपाईँको परिवार अर्को बिहे गरिसक्नुभयो?
नै गरेछ।
ए गरेको।
ऊ पनि वृद्धै हो मान्छे।